अखिल भारतीय किरात याक्खा देवान छुम्मा केन्द्रीय समितिको आयोजनामा आज गोर्खा दुःख निवारक सम्मेलनको पद्मा देवान रङ्गशालामा वार्षिक कार्यक्रमको साथमा सम्मान कार्यक्रमसँगै प्रोजेक्टरद्वारा अखिल भारतीय किरात याक्खा देवान छुम्मासँग संलग्न ऐतिहासिक पृष्ठभूमिलाई प्रसारण गरियो। बसन्त कुमार देवानको अध्यक्षतामा सम्पन्न गरिएको यस कार्यक्रमलाई महासचिव मणिकमल देवानले सञ्चालन गरेका थिए। उक्त कार्यक्रममा संस्थाका संस्थापक सदस्यहरू त्रिलोक देवान, सीपी देवान, सन्तोष देवान, कुबीर देवान, देनुका देवान, बसन्त कुमार आदिलाई सम्बद्ध सम्वर्धना गरेका थिए भने उक्त सम्मान पत्रलाई सन्तोष देवान, दिनुका देवान आदिले पठन गरेका थिए। यसको साथै उक्त कार्यक्रममा एलबी देवान, गुणवती देवान, एसबी देवान, बसन्त कुमार देवान, शिशिर देवान, सन्तोष देवान, मणिराज देवान, प्रभाकर देवान, सीएल देवान, प्रतिभा देवान, प्रणय देवान, श्याम देवान, मणिकमल देवान आदिलाई स्मृति चिन्ह प्रदान गरियो।
21औं वार्षिक अखिल भारतीय किरात छुम्बाको केन्द्र समितिले आयोजना गरेको कार्यक्रम आज सफल भएर गयो। टाढा टाढा शाखाहरू आउनुभएको थियो, कालिम्पोङबाट आउनुभएको थियो, डुवर्सबाट आउनुभएको थियो, कालिम्पोङका बरबोटबाट आउनुभएको थियो। त्यसै गरी प्रत्येक कमान बस्तीबाट हाम्रा याक्खा छुम्बाहरू आज आएर यस सभामा भाग लिनुभयो र हाम्रो यो सफलतामा हामी याक्खा देवानहरू जति नै छरेर बसेको छ उहाँहरूलाई फेरि निमन्त्रण गरेर फेरि यहाँ याक्खा छुम्बामा आउने निमन्त्रणा दिन्छौँ हामी सधैँ सधैँ नै, र आउनेहरूलाई हामी धन्यवाद पनि चढाउँछौँ। आजको विशिष्ट वरिष्ठ याक्खा देवानहरूमा सर्वप्रथम श्री एलबी देवान, उहाँ 93 कम्प्लिट गरेर 94 को उमेरमा पनि आज याक्खा छुम्बामा आइपुग्नु भएको थियो। त्यसै गरी सीपी देवान पनि पेदोङबाट आइरहे गुणवती याक्खा देवान उहाँ मगरजुङबाट नै आउनुभएको थियो। कालिम्पोङबाट हाम्रा कानुनी सल्लाहकार प्रभाकर देवान आउनुभएको थियो। खरसाङबाट मणिराज देवान पनि आउनुभएको थियो। त्यसै गरी टाढा टाढाका हाम्रो निमन्त्रण दिएका सदस्यहरू आउनुभएकोमा हामी धेरै नै खुसी छौँ। शिशिर देवान हाम्रा संरक्षणका तक्दा क्यान्टोनमेन्टबाट नि आउनुभएको थियो। यसै गरेर आजको हाम्रो यो सभा धेरै नै सफल भयो।
हाम्रो यो अखिल भारतीय किरात याक्खा देवान छुम्मा जो चाहिँ 2003 सालमा सुरु भएको थियो र हामीले त्यस्तो आमसभाहरू गर्दै नै आइरहेको छौँ र यो वर्ष 21वां द्विवार्षिक आमसभा हो यो। अनि विशेष हाम्रो अहिले जो केन्द्रीय समितिले अभिभारा लिएपछि 2 वर्ष भएको हुनाले हाम्रो संविधान अनुसार चाहिँ 2 वर्षमा विघटन हुने एउटा जो प्रक्रिया छ त्यो प्रक्रिया पनि पुरा गऱ्यौँ र तर जनादेश के मिल्यो भने त्यही पुरानो कमिटीले नै फेरि 2 वर्ष अझै यस अखिल भारतीय किरात याक्खा देवान छुम्माको केन्द्रीय समिति चलाउनु पर्ने हुनाले गर्दाखेरि हामी नै फेरि त्यही पुरानो विघटन भएको कमिटी नै गठन गर्नमा सफल भयौँ। र दोस्रो कुरा, हाम्रो जम्मा 20वटा महकुमा शाखा प्रशाखाहरू सबै शाखा प्रशाखा महकुमाबाट पदाधिकारीहरू अन्य सदस्यहरू आएको थियो। र जम्मा आज मैले यसो विचार गर्दा 250 जस्तो यहाँ भेला भएको थियो। र हाम्रो आजको विशेष कार्यक्रममा दुई तिनवटा भाग थियो। प्रथम भाग त अब वार्षिक आमसभा के गर्दा के के गरिन्छ त्यो थियो। दोस्रोमा हामीले फेलिसाइटेसन के भन्छ हाम्रो याक्खाहरूका वरिष्ठ र कर्मठ सदस्यहरूलाई फेलिसाइटेसन अभिनन्दन गर्ने हाम्रो प्रोग्राम पनि थियो। त्यसमा आज यहाँ उपस्थिति हुनुभएको मध्ये चाहिँ श्री सिपी देवान पेदोङ निवासी हुनुहुन्छ, तर उहाँ सिक्किममा ल्यान्ड रिफर्मको सेक्रेटरी पुग्नु भएको थियो र रिटायर पनि हुनुभयो। र उहाँको हामीले धेरै सहयोग पायौँ र उहाँलाई आज हामीले फेलिसाइटेसन गऱ्यौँ। दोस्रो हाम्रो श्रीमान सन्तोष देवान, जो एउटा कर्मठ सदस्य मात्र नभएर हाम्रो याक्खा छुम्माको उहाँ फर्स्टमा तपाईँको अर्गनाइज गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँलाई पनि गऱ्यौँ। अनि हाम्रो कुबेर याक्खा देवानलाई पनि गऱ्यौँ। कुबेर याक्खा देवानले हाम्रो याक्खाहरूको जातीय किताब संस्कार विधि विधान भएको सेमेन भन्ने किताबको ड्राफ्ट उहाँले नै उयो गरेर सङ्कलित गरेको हो। र त्यसबाहेक आज हामीले स्थापना दिवस हाम्रो अखिल भारतीय किरात याक्खा देवान चाहिँ 2003 सालको 16 नोभेम्बरमा भएको थियो र त्यति बेला 24 जना याक्खाहरू मिलेर दार्जिलिङ डिस्ट्रिक्ट याक्खा देवान छुम्मा गठन गरिनु भएको थियो। र त्यो स्थापित दिवसमा जति हुनुहुन्थ्यो सबैलाई सानसानो सम्मान भेट हामीले आज दिने आयोजना गरेको थियौँ। अनि आखिरमा नानीहरूको एक दुईवटा नाचहरू, सिङताम निवासी नानीहरू हो विषय, उहाँहरूलाई हाम्रो याक्खाहरूको काइलाग भन्छ, च्याब्रुङ, यो देखाउने हामीले मौका पनि दिएको थियौँ। र आजको हाम्रो कार्यक्रम सफलपूर्वक नै समापन भयो, जसको लागि म सम्पूर्ण दार्जिलिङ पहाड कालिम्पोङका डिस्ट्रिक्टका सबै अनि डुवर्सबाट नै आउनुभएको थियो, कुमाई, दुई तिनवटा अन्य जग्गाहरूबाट उहाँहरूलाई यो कार्यक्रम सफल पार्नु भएकोमा धन्यवाद दिन चाहन्छु।
यो हो एसजी न्युज,